जो तपाईँले दृश्यमा देखिराखेको यो जीप हो, एकदमै कठिनपूर्ण अवस्थामा आयो। यहाँ चाहिँ आज ठुलो पहिरोबाट बचियो र ठुलो सङ्घर्षरत यात्राबाट चाहिँ म बच्न सफल भएँ। यसरी चाहिँ जीप आयो भर्खरै हाम्रो मोटरसाइकल कतै लगतै यो जीप पनि पार गर्यो। र यहाँ यति गाह्रो रहेछ, यति गाह्रो रहेछ, यति गाह्रो रहेछ कि यति गाह्रो छ, हेर्नुहोस् त, यस्तो गाह्रो छ हेर्नुहोस्। यसरी चाहिँ यो जीप गइराखेको छ भने यहाँनिर फेरि अर्को एउटा यो गाडी आइराखेको छ। यहाँनिर बाटोको अवस्था यस्तो नाजुक छ, तपाईँहरूले यो एकैछिन यो दृश्य हेर्नुहोस् त, गाह्रो छ यात्रु महानुभावहरू। मै कामना गर्न चाहन्छु जहिले पनि सुरक्षित यात्रा गर्न पाऊँ। आज चाहिँ निकै नै ठुलो कस्टमरमय यात्राबाट चाहिँ बचियो। यो हो रुकुम पूर्वको पुठा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 12 र 11 को बिचमा पर्ने डिख्यौँ डाँडा भन्दा यतापट्टिको सडक हो, जुन सडक एकदमै कस्टमरमय छ। यहाँ शहीद मार्ग भन्ने गरिन्छ, यो शहीद मार्ग होइन, ए सरकार सुनिदेऊ, यो शहीद मार्ग होइन, यो त मृत्यु मार्ग हो सरकार, यो सुनिदेऊ। यहाँको नागरिक मृत्यु मार्गमा दौडिरहेका छन्, यहाँ मृत्युसँग लड्नु परेको अवस्था ताजै छ। सरकारले यो सुनिदियोस्। यदि साँच्चीकै नेपालमा 77वटा जिल्ला छ भने यो चाहिँ सुनिदिनु होला। एकदमै बाटो चाहिँ डेन्जर अप्ठ्यारो छ। विशेष गरेर बाइकहरूको यात्रा चाहिँ तपाईँहरू गर्दा एकदमै सावधानी अप्नाउनुहोस्, किनभने चाहिँ बाइकहरू एकदमै फस्ने मात्रा धेरै छ। त्यो कारणले गर्दा म चाहिँ तपाईँलाई जानकारी गराउँदछु। अहिलेलाई यो भिडियोबाट छुट्टिन्छु। नमस्ते, नमस्कार।